के तपाईले कहिल्यै सोच्नु भएको छ कि हाम्रो संसारमा भइरहेका सङ्घर्षहरू केवल संयोग हुन् वा त्यहाँ केही गहिरो कुरा भइरहेको छ? यदि हो भने दानिएल 10 र 11 तपाईका लागि हुन्। यी अध्यायहरूले सम्झाउँछन् कि परमेश्वर इतिहासमा नियन्त्रणमा हुनुहुन्छ, जति बेला पनि अराजकता हाबी भएको जस्तो देखिए पनि। उहाँले भविष्य थाहा पाउनुहुन्छ, उहाँसँग योजना छ र आफ्ना उद्देश्यका लागि सबै कुरा मिलाएर काम गर्नुहुन्छ। यी अध्यायहरूमा हामीले साम्राज्यहरू, राजाहरू र युद्धहरूको एक विशाल दर्शन देख्छौँ, तर यस सबैको पछाडि हामीले परमेश्वरको हातलाई इतिहासलाई उहाँको अन्तिम विजयतर्फ डोर्याइरहेको देख्छौँ। कथा दानिएलको गहिरो शोक र उपवासको समयमा सुरु हुन्छ। 3 हप्तासम्म उनले परमेश्वरलाई खोजिरहेका थिए र अन्ततः एक स्वर्गदूत प्रकट हुन्छन्। यो केवल कुनै साधारण स्वर्गदूत होइन, यो एक शक्तिशाली तेजस्वी प्राणी हो, जस्तो कि परमेश्वरको सन्देश ल्याउन पठाइएको उच्च श्रेणीको स्वर्गदूत। तर यहाँ केही रोचक कुरा छ। स्वर्गदूतले दानिएललाई भन्छन् कि उनलाई 21 दिन ढिला भयो किनभने उनले फारसको राजकुमारसँग आत्मिक युद्ध गर्नु पर्यो। यो परमेश्वरको उद्देश्यको विरोध गर्ने एक दुष्ट आत्मिक शक्ति हो। साथी, कहिल्यै नबिर्सनुहोस् कि मानव इतिहासको पर्दा पछाडि एक आत्मिक युद्ध चलिरहेको छ। हामीले संसारमा देख्ने द्वन्द्वहरू राजनीति वा शक्तिको विषय मात्र होइनन्। यी परमेश्वर र दुष्ट शक्तिहरू बीचको ठूलो सङ्घर्षको हिस्सा हुन्। त्यसपछि स्वर्गदूतले दानिएललाई भविष्यको विस्तृत अगमवाणी खुलासा गर्छन्, जसमा साम्राज्यहरूको उदय र पतनमा केन्द्रित छ। अध्याय 11मा हामीले राजाहरूको एक श्रृङ्खला देख्छौँ, जसलाई प्राय उत्तरका राजा र दक्षिणका राजा भनेर उल्लेख गरिएको छ। यी राजाहरूले ग्रीक र पर्सियन साम्राज्यका शक्तिशाली शासकहरूलाई प्रतिनिधित्व गर्छन्, विशेष गरी पुरानो र नयाँ करारको बीचको समयमा। अगमवाणीले तिनीहरूको युद्ध, गठबन्धन र विश्वासघातलाई जीवन्त रूपमा वर्णन गर्छ। उदाहरणका लागि हामी यस्तो राजाको बारेमा पढ्छौँ जसले आफूलाई हरेक देवताभन्दा माथि उठाउनेछ र मन्दिरलाई अपवित्र समेत गर्नेछ, उजाड बनाउने घृणित वस्तु स्थापना गर्नेछ। दानिएल अध्याय 11 पद 36 र 31। यसले एन्टियोकस एपिफेनेसका कार्यहरूको संकेत गर्छ, जो ग्रीक शासक थिए जसले यहुदीहरूलाई सताए र ईस्वी पूर्व दोस्रो शताब्दीमा मन्दिर अपवित्र बनाए। तर यसले भविष्यमा आउने पात्र अर्थात् ख्रीष्ट विरोधी, जसले अन्तिम दिनहरूमा परमेश्वर र उहाँका जनताको विरोध गर्नेछ, त्यसतर्फ पनि संकेत गर्छ। तपाई सोच्दै हुनुहुन्छ होला, यो सबै कुरा मेरो लागि किन महत्त्वपूर्ण छ? कारण यहाँ छ। यी अगमवाणीहरूले सम्झाउँछन् कि परमेश्वर इतिहासमाथि सर्वोच्च हुनुहुन्छ। राजाहरूको उदय र पतन, युद्धहरू, गठबन्धनहरू, यी सबै कुरा परमेश्वरको नियन्त्रणमा छन्। व दुष्टता जितिरहेको देखिन्छ, तब पनि परमेश्वर आफ्नो योजना पूरा गरिरहनुहुन्छ। र अन्ततः यी अगमवाणीहरूले हामीलाई येशू ख्रीष्टको दोस्रो आगमनतर्फ संकेत गर्छन्। जस्तै यी राजा र साम्राज्यहरू उठ्छन् र ढल्छन्, त्यसै गरी एक दिन येशू फर्केर आउनुहुनेछ र आफ्नो अनन्त राज्य स्थापना गर्नुहुनेछ। हरेक सांसारिक शक्ति उहाँको सामु नतमस्तक हुनेछ र हरेक शत्रु पराजित हुनेछ। यही आशा हो जुन हामी विश्वास गर्नेहरूले राखेका छौँ। संसार कति अस्तव्यस्त भए पनि येशू फर्केर आउनुहुन्छ र सबै कुरा ठिक पार्नुहुन्छ। त्यसो भए आज हामी यी सत्यहरूलाई कसरी लागू गर्न सक्छौँ? पहिलो कुरा, हामीले सधैँ सम्झनुपर्छ, परमेश्वर नै सबै कुरामा नियन्त्रणमा हुनुहुन्छ। संसार नियन्त्रण बाहिर जस्तो देखिए पनि ती राजा, साम्राज्यहरू र दानिएलको दर्शन टाढा लाग्न सक्छ, तर इतिहासलाई पहिले जस्तो मार्गदर्शन गर्नुभएको उही परमेश्वर आज पनि हामीलाई मार्गदर्शन गरिरहनु भएको छ। जब हामी युद्ध, राजनीतिक अशान्ति वा व्यक्तिगत सङ्घर्षहरू देख्छौँ, हामी विश्वास गर्न सक्छौँ कि परमेश्वर अझै पनि आफ्नो सिंहासनमा हुनुहुन्छ। उहाँले ठूलो चित्र देख्नुहुन्छ र उहाँ आफ्ना उद्देश्यका लागि सबै कुरा मिलाएर काम गरिरहनु भएको छ। दोस्रो कुरा, हामीले हाम्रो वरिपरि भइरहेको आत्मिक युद्धप्रति सचेत हुन आवश्यक छ। जस्तै स्वर्गदूतले फारसको राजकुमारसँग लडाईँ गरे, आज पनि हाम्रो संसारमा आत्मिक शक्तिहरू क्रियाशील छन्। एफिसी 6:12 हामीलाई सम्झाउँछ कि हाम्रो सङ्घर्ष मासु र रगतसँग होइन, तर शासकहरू, अधिकारीहरू र यस अन्धकारमय संसारका शक्तिहरूसँग हो। हरेक बिहान तपाई उठ्नुपर्छ र तयार हुनुपर्छ अनि परमेश्वरको सम्पूर्ण हतियार, सत्य, धार्मिकता, शान्ति, विश्वास, उद्धार र परमेश्वरको वचन लगाउनुपर्छ र युद्धमा दृढ भएर उभिनुपर्छ, सधैँ तयार भएर। तेस्रो, हामीले अनन्त दृष्टिकोणका साथ बाँच्न आवश्यक छ। दानिएलको दर्शनमा देखिएका राजाहरू आफ्नो समयमा शक्तिशाली देखिए होलान्, तर ती राज्यहरू टिकेनन्। आजको हाम्रो संसारका शासकहरू र शक्तिहरूको हकमा पनि यही कुरा सत्य हो। तिनीहरू बलियो देखिन सक्छन्, तर तिनीहरू अस्थायी हुन्। केवल एक राज्य सधैँका लागि रहनेछ, त्यो हो परमेश्वरको राज्य। विश्वासीहरूका रूपमा हाम्रो आशा पृथ्वीका शासकहरू वा राजनीतिक समाधानहरूमा छैन। हाम्रो आशा येशूमा छ, जो एक दिन फर्केर आफ्नो अनन्त राज्य स्थापना गर्नुहुनेछ। त्यसैले आत्मविश्वासमा बाँच्न सक्छौँ। अनि त्यो अनिश्चित समयमा हामीलाई थाहा छ कथाको अन्त्य कस्तो हुन्छ। येशू विजयी हुनुहुन्छ। अन्ततः विरोधको सामना गर्दा पनि विश्वासमा दृढ रहनु आवश्यक छ। जसरी यहुदीहरूले राजाहरूबाट सतावट भोगेका थिए, दानिएलको दर्शनमा हामीले ख्रीष्टका लागि बाँच्दा विरोधको सामना गर्नुपर्ला, तर दानिएलको उदाहरणबाट हिम्मत लिन सक्छौँ। उहाँ विदेशी भूमिमा हुँदा पनि परमेश्वरप्रति विश्वासमा दृढ रहनुभयो। परमेश्वरले उहाँलाई प्रयोग गर्नुभयो। जब हामी विश्वासमा दृढ उभिन्छौँ, परमेश्वरले हामीलाई आफ्ना उद्देश्यहरू पूरा गर्न प्रयोग गर्न सक्नुहुन्छ, चाहे हामीले जस्तोसुकै चुनौतीको सामना गरे पनि। दानिएल 10 र 11 हामीलाई सम्झाउँछ कि परमेश्वर इतिहासमाथि सर्वोच्च हुनुहुन्छ र उहाँले सबै कुरा आफ्नै महिमाका लागि मिलाएर काम गरिरहनु भएको छ। राजाहरूको उदय र पतन, युद्धहरू, आत्मिक सङ्घर्ष, यी सबै परमेश्वरको योजनाको हिस्सा हुन्, उहाँको राज्य ल्याउनका लागि। र एक दिन येशू फर्केर आफ्नो अनन्त शासन पक्कै स्थापना गर्नुहुनेछ। त्यतिन्जेल हामी परमेश्वरको नियन्त्रणमा छ र हाम्रो भविष्य उहाँमा सुरक्षित छ भन्ने जान्दै आत्मविश्वासका साथ बाँच्न सक्छौँ। यसैले दृढ उभिनुहोस्, उहाँका प्रतिज्ञाहरूमा विश्वास गर्नुहोस् र आफ्नो दृष्टि आउने राजामाथि केन्द्रित राख्नुहोस्। किनभने जब येशू फर्कनुहुन्छ, प्रत्येक घुँडा टेकिनेछ र प्रत्येक जिब्रोले स्वीकार्नेछ कि उहाँ प्रभु हुनुहुन्छ, र त्यो नै हाम्रो भविष्य हो। यस्तो भविष्य जसको पर्खाइ लायक छ।